तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। लुका 2 अध्यायको 10 पद। जयमसीह साथै हार्दिक स्वागत गर्न चाहन्छौ गुड न्यूज एफएम सुनेर साथै हामीलाई हेरेर साथ दिइरहनु भएको हाम्रो श्रोता तथा दर्शक वृन्दहरूलाई कार्यक्रम क्रिसमस क्यारोलमा। र कार्यक्रम क्रिसमस क्यारोल लिएर प्राविधिक मित्र विजयजी, सुजनजी र म पुनम हामी उपस्थित भइसकेको छौं र कार्यक्रम मार्फत हामी विभिन्न व्यक्तित्वहरूसँग तपाईहरूलाई चाहिँ साथ दिँदै आइरहेको छौं, क्यारोलको साथ दिन्छौं, वचनको साथ दिन्छौं र यो समय अवधिभरलाई एकदमै हामी उत्साहमय हर्षमय बनाउँदै आइरहेको छौं। र आज पनि हामीसँग स्टुडियोमा एकदमै विशेष व्यक्तित्वहरू हुनुहुन्छ अनि उहाँहरूसँग अब हामी केही समयहरू बिताउनेछौं र एकदमै हाम्रो श्रोता दर्शकवृन्दहरूलाई आशिषित बनाउन गइरहेको छौं। कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुहोला र म ढिला नगरिकन आजको हाम्रो गेस्टहरूलाई म स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ हेप्जिबा ब्यान्डका सदस्यहरू। उहाँहरूको विषयमा बताउनु पर्दाखेरि चाहिँ नेपाली इसाई जगतमा गीत संगीतको क्षेत्रमा चाहिँ विगत लामो समयदेखि उहाँहरूले चाहिँ योगदान पुर्याउँदै आइरहनु भएको छ। युवाहरूको मनमा बस्न सफल हुनुहुन्छ। उहाँहरूले विभिन्न एल्बम र गीतहरूबाट धेरैजनालाई परमेश्वरको नजिक लिएर जानुभएको छ। वास्तवमै भन्ने हो भने लगभग 25-26 वर्षदेखि उहाँहरूले चाहिँ हामीलाई परमेश्वरको महिमाको लागि विभिन्न भजन गीत संगीतहरू साथ दिइसक्नु भएको छ। हामी एकदमै आशिषित छौं, उत्साहित छौं, किनभने आज उहाँहरू हामीसँग हुनुहुन्छ र यहाँहरूलाई क्यारोलको साथ दिन गइरहनु भएको छ। ढिला नगरिकन म स्वागत गर्न चाहन्छु हाम्रो हेप्जिबा ब्यान्डका सदस्यज्यूहरूलाई। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
जय मसीह, नमस्ते।
आरामै हुनुहुन्छ हजुरहरू? र कृपया हाम्रो श्रोता तथा दर्शक वृन्दहरूको लागि आफ्नो परिचय राखिदिनुहोस् न।
हुन्छ, सबैजनालाई जय मसीह। मेरो नाम जोसेफ प्रधान, म हेप्जिबा ब्यान्ड, हेप्जिबा मिनिस्ट्रीको फाउन्डर मेम्बर र म गीत गाउने गर्छु अनि इलेक्ट्रिक गिटार बजाउँछु ब्यान्डमा र गीत कम्पोज पनि गर्छु, लिरिक्सहरू पनि लेख्ने गर्छु।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह तथा नमस्कार। मेरो नाम बेन्जामिन प्रधान, म हेप्जिबा सङ्गीत झुन्डको फाउन्डिङ मेम्बर। म गीत गाउँछु, किबोर्ड बजाउँछु, गीत लेख्ने गर्छु, कम्पोज गर्छु र यी सबै कुराहरूमा संलग्न छु ब्यान्डमा।
सबैलाई जय मसीह। मेरो नाम प्रभुदास प्रधान। हेप्जिबा ब्यान्डमा चाहिँ म बेस गिटार बजाउने काम गर्छु अनि त्यसपछि गीत लेख्ने अनि गीत गाउने अनि त्यहाँ साउन्डको इन्जिनियरको रूपमा पनि म कार्यरत छु अनि यसरी नै हाम्रो मिनिस्ट्रीहरू अगाडि बढिरहेको छ।
हुन्छ, सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ प्रसन्न थापा मगर अनि हेप्जिबा ब्यान्डमा चाहिँ म ड्रम बजाउँछु, गीतहरू चाहिँ लेख्दिनँ।
हुन्छ, हजुरहरूको यो महत्वपूर्ण समय आज हाम्रो क्रिसमस क्यारोल कार्यक्रमको लागि दिनुभएको लागि मैले सुरुमा नै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे। सँगसँगै आउँदै गरेको क्रिस्ट जन्मोत्सवको यहाँहरूलाई फेरि पनि शुभकामना।
धेरै धन्यवाद।
र व्यस्त हुनुहुन्छ, हामीलाई एकदमै राम्रोसँग थाहा छ, तर व्यस्तताको बावजुद पनि आज समय निकाल्नु भएको छ। हामी एकदमै आशिष महसुस गरिरहेको छौँ। र सुरुमा नै मैले सोध्न चाहे, क्रिसमस नजिक हुँदै गर्दाखेरि तपाईँहरूको ब्यान्डको तर्फबाट, मण्डलीको तर्फबाट, व्यक्तिगत तौरबाट क्रिसमसको तयारीहरू कसरी गरिरहनु भएको छ?
एकदमै धेरै धन्यवाद। क्रिसमसको तयारी एकदम जोरदारसँग हुँदैछ है। यो सिजन जहिले पनि व्यस्तताको सिजन हो है।
एकदमै।
धेरै साथीभाइहरूले हामीलाई प्रोग्रामको लागि बोलाउनुहुन्छ अनि त्यसपछि हामीहरू त्यो तयारी गर्दैछौँ। अनि दुःखदको कुरा चाहिँ के छ भन्दाखेरि यसपालि हामीले नयाँ गीत चाहिँ निकाल्न पाएनौँ, तर हामीले गएको वर्ष नै अपलोड गरेको भिडियोजलाई नै फेरि मिलाएर हामीले फेरि त्यसलाई क्रिसमसको एउटा उपहारको स्वरूप हामीले हाम्रो दर्शकहरूलाई हामीले पस्किसकेका छौँ। हाम्रो युट्युब च्यानलमा त्यो अपलोड छ, तपाईँले सायद त्यो हेरिदिनुहोस् अनि एकदमै लाइक अनि सब्सक्राइब गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। हाम्रो त्यस्तै हुन्छ है। अब यो आउने शनिबारदेखि चर्चको क्यारल सुरु हुन्छ, त्यसपछि यसरी नै विभिन्न कार्यक्रमहरूमा गएर हेप्जिबाले आफै नै क्रिसमसको क्यारलहरू गर्ने, येशू क्रिस्टको जन्मको सुसमाचार सुनाउने अनि यी कुराहरू गर्दै नै हाम्रो क्रिसमसको प्रिपरेसन एकदमै चलिरहेको छ,
हजुर, भनेपछि त अब तयारीहरू सुरु लगभग भइ नै सकेको छ।
भइसक्यो।
हुन्छ, हामी सुरुवातमा नै तपाईँहरूबाट एउटा गीतको साथ हाम्रो श्रोता दर्शक वृन्दहरूलाई दिन चाहन्छौँ। कुन गीतको साथ दिन चाहनुहुन्छ?
यो हाम्रो नयाँ गीत हो। नयाँ गीत भन्नाले अघि प्रभुदास भाइले भनिसक्नुभयो, गएको वर्ष बनाएको गीत हो, अपलोड गरेको गीत, जन्मनु भयो येशू हाम्रो मुक्तिदाता। अनि यो गीत चाहिँ एकदमै यो नेपाली लयको शैलीमा छ। हामी तपाईँहरूको अगाडि गाउँछौँ है त्यो गीत।
हुन्छ।
भो येशू हाम्रो मुक्तिदाता पापीको उद्धार गर्नलाई। जन्मनु भो येशू हाम्रो मुक्तिदाता पापीको उद्धार गर्नलाई। जन्मनु भो येशू हाम्रो मुक्तिदाता पापीको उद्धार गर्नलाई। आओ हामी सबै रमाउँदै महिमाको येशूलाई स्तुति गरौँ। आओ हामी सबै रमाउँदै महिमाको प्रभुलाई स्तुति गरौँ। चर्को बज्ने बाजाहरू बजाउँदै खुसीको यो गीत सबलाई सुनाऊ। चर्को बज्ने बाजाहरू बजाउँदै खुसीको यो गीत सबलाई सुनाऊ। उफ्राउँदै कराउँदै हर्ष साथ रमाउँदै खुसीको यो गीत मिली गाउँ। आओ हामी सबै रमाउँदै महिमाको येशूलाई स्तुति चढाऊ। आओ हामी सबै रमाउँदै महिमाको येशूलाई स्तुति चढाऊ। राजाहरूका राजा प्रभुहरूका प्रभु जन्मनु भो सानो गोठैमा। राजाहरूका राजा प्रभुहरूका प्रभु जन्मनु भो सानो गोठैमा। राजाहरूका राजा प्रभुहरूका प्रभु जन्मनु भो सानो गोठैमा। आओ हामी सबै रमाउँदै महिमाको येशूलाई स्तुति चढाऊ। आओ हामी सबै रमाउँदै महिमाको येशूलाई स्तुति चढाऊ। चर्को बज्ने बाजाहरू बजाउँदै खुसीको यो गीत सबलाई सुनाऊ। चर्को बज्ने बाजाहरू बजाउँदै खुसीको यो गीत सबलाई सुनाऊ। उफ्राउँदै कराउँदै हर्ष साथ रमाउँदै खुसीको यो गीत मिली गाउँ। आओ हामी सबै रमाउँदै महिमाको येशूलाई स्तुति चढाऊ। आओ हामी सबै रमाउँदै महिमाको येशूलाई स्तुति चढाऊ।
आमेन, आमेन। एकदमै आशिषमय भजन, एकदमै हामी त आशिषित भइरहेको छ। म विश्वास गर्दछु हाम्रो दर्शक वृन्द र हाम्रो श्रोता जो जति यो समयमा सुनिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, हाम्रो हेप्जिबा ब्यान्डद्वारा प्रस्तुत गरेका यी प्रस्तुति सँगसँगै तपाईँ पनि नाचिरहनु भएको छ र आशिषित भइरहनु भएको छ। हामी एकदमै आशा गर्दछौँ र कुराकानीलाई अलिकति निरन्तर अगाडि बढाउन चाहन्छु। यो जोस, यो उत्साह यत्तिकै होइन, येशू ख्रिस्ट जन्मनु भएको विषयमा भएको कारणले गर्दा क्रिसमस हाम्रो लागि किन महत्वपूर्ण छ र एउटा क्राइस्ट सेन्टर्ड अथवा ख्रिस्टलाई नै केन्द्रित गरेको क्रिसमस चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? किनभने तपाईँहरू विभिन्न ठाउँहरूमा जानुहुन्छ आफ्नो प्रस्तुतिहरूद्वारा प्रस्तुत गर्नको लागि, विभिन्न प्रकारका व्यक्तिहरूलाई तपाईँहरू त्यहाँ देख्नुहुन्छ, भेट्नुहुन्छ। मानिसहरूले क्रिसमसलाई कसरी लिइरहेका छन्, त्यहाँ के साँच्चै नै ख्रिस्ट केन्द्रित भएको पाउनुहुन्छ अथवा कस्तो हुनुपर्छ क्रिसमस, यो विषयमा अलिकति बताइदिनुहोस् न।
क्रिसमस सधैँ नै ख्रिस्ट केन्द्रित नै हुनुपर्छ। अनि यो क्रिसमस चाहिँ ख्रिस्टको विषयमा, ख्रिस्टको बारेमा नै भएको कारणले गर्दाखेरि धेरैवटा कमर्सियल कुराहरूले चाहिँ यो क्रिसमसको सन्दर्भमा यो कमर्सियल बनाउने अनि त्यसपछि यसलाई अरू कुराहरूबाट चाहिँ यसलाई चाहिँ राख्ने प्रकारको कुराकानीहरू भएको कारणले गर्दाखेरि ख्रिस्ट चाहिँ अलिकति हराएर कमर्सियल प्रडक्टहरूतिर ध्यान अलिकति बेसी गएको जस्तो प्रकारको कुराकानीहरू भइरहेको छ। अनि ख्रिस्ट केन्द्रित क्रिसमसमा नै हामीहरू रहौँ, किनभने ख्रिस्टको महिमाको निम्ति क्रिसमस मनाइने हो र गरिने हो। ख्रिस्टको सन्देश चाहिँ हामीले भन्दा पनि पहिला चाहिँ वचनले दिँदछ। अनि वचन उत्पत्ति 3 अध्यायमा नै एकजना आउनेछ र तेरो थाप्लो कुचाउनेछ, होइन त? सो त्यो समयदेखि नै यही स्त्रीको कोखबाट एकजना जन्मिनेछ र तेरो थाप्लो कुचाउनेछ।
सो त्यो पहिलो भविष्यवाणीदेखि नै ख्रिस्टको जन्मको दिनसम्म सबै कुरोले नै ख्रिस्टलाई केन्द्रित बनायो है।
हजुर।
र ख्रिस्टको जन्मभन्दा अगाडि ख्रिस्ट आउने दिनलाई पुराना नियमका सम्पूर्ण पात्रले हेरिरहेको थियो भने ख्रिस्ट पछिको आजको दिनसम्मको व्यक्तिहरूले चाहिँ ख्रिस्टको त्यो जन्मदिनलाई पछि हेरिरहेको छौँ हामीहरू। सो हामी ख्रिस्टलाई पछि हेरिरहेको छौँ अनि पुरानो नियमको उत्पत्तिदेखिका सम्पूर्ण मानिसहरूले ख्रिस्टलाई चाहिँ आउने दिनलाई हेरिरहेको छ। अन्तमा गएर चाहिँ सबै कुरोको केन्द्रमा चाहिँ ख्रिस्ट येशू आफै हुनुहुन्छ है।
एकदमै। हजुर।
त्यही कारणले गर्दाखेरि यो विभिन्न किसिमको कमर्सियल आइटमहरूले हामीहरूलाई ख्रिस्ट केन्द्रित हुनबाट नभट्काओस्। र इन्टेन्सनको कुराकानी म गर्न चाहन्छु। जब हामीहरू रमाउँछौँ, गीत गाउँछौँ, खुसी हुन्छौँ, नाच्छौँ, खानपिन गर्छौँ, मोजमजा गर्छौँ, नयाँ लुगाफाटाहरू किन्छौँ, एकअर्कालाई चाहिँ मेरी क्रिसमस, ह्याप्पी क्रिसमस जस्तो प्रकार चाहिँ हामीहरू क्रिसमस मनाइरहेको छौँ। हाम्रो इन्टेन्सन चाहिँ सधैँ त्यहाँ चाहिँ ख्रिस्टलाई महिमा दिने इन्टेन्सन होस् र यसरी नै एउटा असल ख्रिस्ट केन्द्रित क्रिसमस चाहिँ हामीहरू मनाउन सक्छौँ। यदि हामीहरू चाहिँ कुनै चाडको रूपमा, एउटा चाहिँ अवसरको रूपमा, एउटा विशेष दिनको रूपमा, अरूको जस्तै चाड त हो हाम्रो पनि भन्ने प्रकारको रूपमा, मिठो खाने दिन आयो, नयाँ लुगा लगाउने दिन आयो भन्ने प्रकारले हेर्छौँ भने क्रिसमसको वास्तविक शाब्दिक अर्थ चाहिँ त्यहाँ त्यो अर्थसम्म हामीहरू पुग्न सकेनौँ।
एकदमै
सो यही नै अपिल म सबैजनासँग गर्न चाहन्छु।
एकदमै एकदमै महत्त्वपूर्ण विषय तपाईँले उठाउनुभयो। यो कुरा गर्दै गर्दाखेरि त्यसो भए हाम्रो क्यारोल चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई? कसरी हामी क्यारोल लिएर चाहिँ प्रस्तुत हुनुपर्छ होला, जुन क्यारोलले चाहिँ वास्तविक सुसमाचार चाहिँ सुनाउँछ, र अहिलेको समयहरूमा क्यारोल चाहिँ कस्तो रूपमा पाइरहनु भएको छ?
क्यारोल चाहिँ पहिला कुरो चाहिँ एक दुईवटा विकृतिहरू चाहिँ क्यारोलमा पसेको म पाउँछु। सबैभन्दा पहिलो क्यारोल चाहिँ गोठालाहरूले नै खेले है। त्योभन्दा अगाडि गोठालोहरूलाई त्यत्रो ठुलो लाखौं करोडौंको संख्यामा स्वर्गदूतहरूले गीतबाट होइन प्रभु येशू जन्मेको खबर सुनाए।
हजुर।
त्यो पनि एउटा चाहिँ क्यारोलको एउटा त्यो त्यहाँ एउटा सिम्बल छ। त्यसपछि त्यही कुरोको सन्देशलाई गोठालाहरूले हो कि होइन भनेर गोठमा हेर्न जाँदाखेरि चाहिँ ठ्याक्क त्यस्तै भेटाए।
हजुर।
अनि त्यहाँ बाइबलमा लेखिएको छ, सायद लुकाको पुस्तकमा, उनीहरू फर्किँदाखेरि एकदम उल्लासको साथमा, हर्षको साथमा त्यो गीतहरूबाट होइन कराउँदै चिच्याउँदै पागल जस्तै क्या है, के भनेको भनेको सुन्ने मान्छेलाई पनि थाहा छैन, तर जे गोठालोले देखेर महसुस गरेर थाहा पाए नि त्यो चाहिँ जीवन परिवर्तनको कुरो थियो होइन।
हजुर। हजुर। आमेन, आमेन।
अनि त्यही कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो प्रकारले चाहिँ सुनाउँदै गए। अब यसरी चाहिँ लगभग क्यारोल चाहिँ सुरु भयो भन्ने प्रकारको हाम्रो अग्रजहरूबाट हामीले सुनेको हो र स्टडीहरूले त्यो कुरो देखाउँछ। अब यो कुरोमा चाहिँ कसरी चाहिँ अलिकति विकृति छ भन्दाखेरि क्यारोलको लागि चाहिँ घर घरले बोलाउनै पर्ने होइन।
हजुर।
अनि अब रातको 2, 3, 4 बजेसम्म पनि त्यो प्रकारको क्यारोलको फर्मेटलाई सक्नै पर्ने है। अनि क्यारोल चाहिँ अब युवाहरूको अथवा कुनै पनि झुन्डको लागि आर्थिक सहयोग उठाउने एउटा कारण र बहाना बनाउने है। कुनै घरलाई चाहिँ यति रुपियाँ तिमीले दिनै पर्छ है भन्ने प्रकारले तोकेर चिठी पठाउने है। यस्ता प्रकारको कुराबाट चाहिँ हामीहरू बाँच्नुपर्छ। किनभने carol is not about raising fund होइन, carol is not about following the schedule र रात रातभर है।
हजुर, यस।
अब त अहिले त देशको नियमले पनि कतिचोटि चाहिँ गाह्रो गर्छ है। सो यी सबै कुरोहरूलाई नगरेर क्यारोललाई एउटा उत्सवको रूपमा, एउटा खुसीको रूपमा र प्रभु येशू ख्रिस्टको जन्मको बारेमा बताउने कुराको रूपमा नै हामीले चाहिँ केन्द्रित भयौँ भने फेरि त्यो चाहिँ ख्रिस्ट केन्द्रित क्यारोल हुन जान्छ।
हजुर,
नत्र भने यो चाहिँ अझै बिग्रिँदै जान्छ भविष्यमा है, भविष्यमा बिग्रिँदै जान्छ।
एकदमै। हजुर हजुर, यो विषयमा अलिकति स्पष्ट बनाउनु पनि आवश्यक छ अहिलेको समयमा, जुन कुरा तपाईँले केही हदसम्म राखी पनि दिनुभयो। त्यसो भए तपाईँहरूको सन्दर्भमा तपाईँहरू चाहिँ कसरी क्यारोललाई चाहिँ प्रस्तुत गर्नुहुन्छ आगामी दिनहरूमा?
हाम्रो सन्दर्भमा, हेप्जिबाको सन्दर्भमा कुरा गर्दाखेरि है, हामी चर्चबाट पनि क्यारोलिङ गर्छौँ।
हजुर।
अनि त्यसपछि जति पनि हामी यो क्रिसमसको ताकामा जुन चाहिँ यो हामी जति पनि ठाउँ ठाउँमा जाने हाम्रो यो कुराहरू हुन्छ, त्यसलाई पनि हाम्रो एउटा प्रकारले एउटा क्यारोलको, हेप्जिबाको क्यारोलको रूपमा नै हामीहरू हेरिरहेको हुन्छ।
ठाउँ ठाउँमा जाने हेप्जिबाको क्यारोलको रूपमा
हामीहरू चाहिँ त्यो कहिले पनि हामीहरू क्रिसबाट बाहिरको कुराबाट हामीले कहिले पनि त्यो क्यारोललाई हामीले लिएका छैनौँ।
हजुर।
अनि क्यारोल चाहिँ जहिले पनि येशू ख्रिस्टको जन्मको सन्देश दिने रूपमा नै हामीहरूले लिएका छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो निम्ति चाहिँ क्यारोल अनि हेप्जिबाको निम्ति क्यारोल भनेको चाहिँ येशू ख्रिस्टको जन्मको सन्देश संसारलाई सुनाउने, जनमानसलाई सुनाउने बाहेक हाम्रो त्यसमा अरू केही लुकेको एजेन्डा छैन जस्तो मलाई लाग्छ।
हजुर, एकदमै धेरै धन्यवाद र कुराकानीहरू हामी गर्दै नै जानेछौँ, तर यो समयमा हामी फेरि पनि तपाईँहरूबाट अर्को एउटा गीत हाम्रो श्रोता दर्शकवृन्दहरूको लागि राख्न चाहन्छौँ।
हुन्छ। हामीहरू सबैजनाले जानी बुझिरहेको नै एउटा गीत घिन्ताङताङ घिन्ताङताङ मादल बज्यो, हाम्रो स्वर्गीय आदरणीय किरण प्रधान दाईले लेख्नु भएको गीत हो है, र हामी त्यो प्रस्तुत गर्छौँ है त।
हजुर हजुर।
टङ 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 मादल बज्यो, टङ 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 मादल बज्यो, हेर बेथलेमको गाईको गोठमा जन्मेको येशू राजा, हेर है हेर लौ हेर, हेर है हेर लौ हेर। टङ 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 मादल बज्यो, टङ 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 मादल बज्यो, लौ है हेर बेथलेमको गाईको गोठमा जन्मेको येशू राजा, हेर है हेर लौ हेर, हेर है हेर लौ हेर। भविष्य वक्ताले भनेको झैँ, भविष्य वक्ताले भनेको झैँ शब्द शब्द पुरा हुन गयो, मुक्तिमा दाता आउनु नै भयो, मुक्तिमा दाता आउनु नै भयो, मानवले प्रख्यात हो, मानवले प्रख्यात हो। टङ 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 मादल बज्यो, टङ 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 मादल बज्यो, लौ हेर बेथलेमको गाईको गोठमा जन्मेको येशू राजा, हेर है हेर लौ हेर, हेर है हेर लौ हेर। ल बाँकीहरू सबै तपाईँहरूलाई पनि थाहा छ है, यतिकै राखौँ।
आमेन। एकदमै आशिषमा एकदमै धेरै धन्यवाद। र अलिकति कुराकानीलाई नै म निरन्तरता दिन चाहेँ। अघि हामीले चाहिँ अफ एयरमा भनौँ, हाम्रो प्रोग्राम हुनुभन्दा अगाडि कुराकानी गर्दै एउटा विषयमा हामी चर्चा परिचर्चा गरिरहेको थियौँ। मलाई त्यो विषय नै अलिकति यहाँ पनि उठाउन मन लाग्यो। जस्तो कि धेरैजनाको प्रश्नहरू हुन्छ, क्रिसमस सेलिब्रेसन किन डिसेम्बरमै, अथवा बाइबलमा कहाँ यो कुराहरू चाहिँ मेन्सन गरिएको छ, किन हामी यो समयमा नै क्रिसमस सेलिब्रेसन गर्छौँ त, किन यो समयलाई नै वर्षको एकचोटि हामीले यस्तो धेरै प्राथमिकता दिन्छौँ, प्रायोरिटीमा राख्छौँ भन्ने कुराहरू धेरैजनाको प्रश्न छ मनमा। अलिकति यो विषयमा पनि चर्चा परिचर्चा गरौँ। यो विषयमा अलिकति तपाईँले केही कुराहरू राखिदिनुहोस् न।
हुन्छ, क्रिसमस हामीहरू लामो समयदेखि मनाइरहेको कुरा हो र विगतको सेन्चुरिजतिर के भयो थाहा छैन, तर हाम्रो पालोमा चाहिँ जस्तै पहिला पहिला पनि हुने गर्थ्यो होला यो चर्चा परिचर्चा। क्रिसमस चाहिँ डिसेम्बर 25 मा पर्छ र डिसेम्बर 25 मा यो कुरालाई गर्ने कि नगर्ने है, अनि धेरै तर्क वितर्कमा हामीहरू आउँछौँ। पहिला यसको राम्रो पक्ष हेरौँ, असल पक्ष हेरौँ, त्यसपछि यसको अलिकति मान्छेले दिने तर्कहरूको केही मैले सकेको जस्तो कारणहरू। राम्रो पक्ष के भन्दाखेरि 365 दिनमा वर्षमा एउटा मात्र यस्तो दिन हो जुन दिन चाहिँ 24 घण्टा येशू ख्रिस्टमा केन्द्रित भएर संसारभरिको कुनै पनि ठाउँ, कुनै पनि देश, कुनै पनि क्षेत्रबाट चाहिँ परमेश्वरको महिमा हुँदछ, येशू ख्रिस्टको महिमा हुँदछ। बाँकी 12 घण्टा हामी एजियनहरू गर्छौँ होइन, अथवा दिन हुने ठाउँमा, अनि बाँकी 12 घण्टा अरू सुतिरहेको हुन्छ। अनि दिनभरि हामीहरू क्रिसमसमा रमाइलो गर्छौँ, प्रभुमा हामीहरू धन्यवादी हुन्छौँ, उहाँको कार्यलाई सम्झिँदै उहाँलाई स्तुति प्रशंसा गर्छौँ, अनि हामीहरू सुत्छौँ, अनि फेरि बाँकी अर्को ठाउँमा चाहिँ त्यो कुराको सुरुवात हुन्छ। क्रिसमसको समय नै एउटा यस्तो समय हो जुन समयमा ख्रिस्ट व्यापक रूपमा प्रचारित हुन्छ, मिडियाबाट, भोइसबाट, गीतबाट, सङ्गीतबाट, अनि विभिन्न मिन्स अफ कम्युनिकेसनबाट होइन।
हजुर।
सो मलाई जहाँसम्म लाग्छ डिसेम्बर 23, 24, 25 जस्तो जुन तारिक छ, यो तारिक अनि स्पेसली 25 तारिक जतिको ख्रिस्ट प्रचारिने अरू कुनै दिन पनि छैन है। तेस्रो कुरो, क्रिसमसले हामी संसारभरिको येशू ख्रिस्टलाई हेरिरहेको, पछ्याइरहेको र हामीले प्रभाव गरेका व्यक्तिहरूले येशू ख्रिस्टलाई एकतामा हामीहरू हेरिरहेको छौँ होइन, एक मन भएर परमेश्वरको आत्मा त्यहीँ उपस्थित हुन्छ र परमेश्वरको आत्माले प्रबल रूपमा तब काम गर्छ जब हामीहरू एक मनको हुन्छौँ। प्रेरितको पुस्तकले हामीलाई के भन्छ भने उनीहरू चाहिँ एक मनको भएर प्रार्थना गरेर पवित्र आत्मा चाहिँ त्यहाँ आगोको जिब्रोको चाहिँ त्यो जस्तो प्रकारको रूपमा चाहिँ आउनुभयो। धेरैजनाले पवित्र आत्मा आएको कुरोलाई अलिकति महत्त्वपूर्ण रूपले चाहिँ प्रस्तुत गर्छ। त्यहाँ चाहिँ उनीहरू प्रार्थना गरेर त एकदम निरन्तर प्रार्थना गरेर प्रार्थनालाई महत्त्वपूर्ण रूपले चाहिँ उनीहरूले पस्किन्छ। तर एउटा अझै त्यहाँ चाहिँ स्ट्रङ एउटा चाहिँ कनेक्सन छ त्यहाँ परमेश्वरको पवित्र आत्मा आउनु र प्रार्थनामा। त्यो चाहिँ के थियो भन्दाखेरि एक मनको भएर है।
Amen. Amen.
So यदि उनीहरू चाहिँ त्यो माथिल्लो तल्लामा एक मनको भएर प्रार्थनामा नउपस्थित भइदिएको भए सायद यी सबै कुराहरू हुन्थेन। अनि पेन्टिकोसको दिनको यो टेस्टमनी भनौँ न, गवाही पनि आज हामी बाँडिरहेको हुन्थेनौँ। सो परमेश्वरको हृदय एकदमै खुसी हुने कुरो चाहिँ एकता, एक मन, उहाँको जनहरू एउटा मनमा आएर उहाँको आराधना अनि प्रशंसा गर्ने। सो क्रिसमस 25 को डिसेम्बरले चाहिँ त्यो काम गरिरहेछ संसारभरि। यस्तो कुनै पनि देश छैन जहाँ चाहिँ क्रिसमस मनाइँदैन है। सो यो एकतामा संसारलाई बाँध्ने काम पनि भइरहेको छ। यो कारणले गर्दाखेरि हामीहरूले यस्तो विशेष दिनलाई प्रभु येशू ख्रिस्टको सम्झनाको लागि किन नमनाउने? बाइबलमा अथक कुराहरू छ, धेरै चाहिँ कुराहरू छ जुन कुरोले चाहिँ ख्रिस्टको जन्मलाई हेरिरहेको र ख्रिस्टको जन्मलाई चाहिँ सेलिब्रेट गरिरहेको कुरो हामीहरू पाउँछौँ। किन हामीहरू चाहिँ बाइबलमा पाउँछौँ भन्दाखेरि स्वर्गदूतहरू लाखौंको संख्यामा आएर ख्रिस्टको जन्मको उत्सव मनाए गीतद्वारा, होइन?
हजुर। Amen.
गोठालाहरू तुरुन्तै गए अनि उनीहरू हर्षित भए, ए प्रतिज्ञाको परमेश्वर उहाँ हो, अनि उनीहरूले चाहिँ सेलिब्रेट गरे। सुन धूप मुर्र चाहिँ सयौंको संख्यामा चाहिँ ज्योतिषीहरू चाहिँ येशू प्रभुको दर्शनको लागि आए अनि उनीहरूले चाहिँ सुन धूप मुर्र चढाए। विशेष तीनवटा चाहिँ गिफ्टको कारणले गर्दाखेरि तीन ज्योतिषीको कुरा मात्रै उल्लेख गरेको छ। तर त्यो जमानामा त्यत्तिका लामो झन्डै 2-2.5 वर्ष चाहिँ मरुभूमिको यात्रामा यात्रा गर्नको लागि त्यहाँ कमसेकम पनि 200 भन्दा बेसीको जमात हुनुपर्छ त्यहाँ, होइन, त्यो जमातमा। सो तिनीहरू सबै येशू ख्रिस्टको चाहिँ हर्षोल्लासको साथ चाहिँ उनीहरू चाहिँ सेलिब्रेट गर्नलाई आएको हो।
हजुर।
विगतमा चाहिँ दानियलको पुस्तकबाट भनौँ कि भजन सङ्ग्रहको पुस्तकबाट भनौँ कि यशैयाको पुस्तकबाट भनौँ कि यी सबैजनाले एक दिन हामीहरूलाई छुटकारा दिनुहुने परमेश्वर जन्मिनु हुनेछ भन्ने कुराको चाहिँ त्यो सेलिब्रेसनको चाहिँ भविष्यवाणी परमेश्वरबाट चाहिँ मानिसहरूको निम्ति चाहिँ त्यो सेलिब्रेसनको चाहिँ मेसेज चाहिँ आएको थियो है।
हजुर।
इम्मानुएल आउनुहुनेछ यशैया 7 है। सो यी सबै कुराहरू चाहिँ सेलिब्रेसनको रूपमा चाहिँ आएको कुरा हो। त्यही कारणले गर्दाखेरि अब संसारमा दिन गन्ती गर्दाखेरि ठ्याक्कै यही दिन भन्ने प्रकारको कुराकानी भएन। त्यसो हुँदाखेरि चाहिँ डिसेम्बर 25लाई हाम्रा एन्सियन्ट प्रभुलाई हेर्ने व्यक्तिहरूले छान्नुभयो। अब डिसेम्बर 25 को कुराकानी गर्दाखेरि हो हामीले सुन्दै आएका छौँ सोलिस भिक्टस भन्ने एउटा चाहिँ अनकन्क्वर्ड सन है लाई वर्सिप गर्ने दिन चाहिँ डिसेम्बर 25 को दिन थियो भन्ने प्रकारले चाहिँ हामीहरूले चाहिँ सुन्नमा पाउँछौँ है। अनि त्यो सनलाई चाहिँ उनीहरू चाहिँ किन पुज्दो रहेछ भन्दाखेरि एउटा रिबर्नको आशा होइन, किनभने रात हुन्छ अनि फेरि सनले त्यो गर्छ, अनि यो चाहिँ आशाको एउटा प्रतीक हो, रिन्युअलको एउटा प्रतीक हो, अनि डार्कनेस प्रतिको भिक्ट्री ओभर डार्कनेस भन्ने प्रकारको प्रतीकमा उनीहरूले चाहिँ त्यो अनकन्क्वर्ड सनलाई होइन उनीहरूले चाहिँ पूजाआजा आराधना गर्दो रहेछ, सोल इन्भिक्टस है।
हजुर।
अनि अब मान्छेहरूलाई चाहिँ ए हाम्रो अन्धकारको उज्यालो त येशू ख्रिस्ट हो होइन, कहाँ त्यो घाम रहेछ, घाम त उहाँले बनाएको रहेछ, हाम्रो आशा उहाँ हो, हामी नयाँ गरी पूर्ण रिबर्थ हुने त येशूमा रहेछ। जब त्यतिखेरका मानिसहरूले यो कुरो बुझे नि, यो चाहिँ another part of the story हो क्या, जुन कुरो चाहिँ मानिसहरूले हेरेकै छैन, केलाएकै छैन। जब त्यस बेलाका मानिसले यो सत्यतालाई बुझे नि, तब उनीहरूले चाहिँ गर्दै गरेको प्रथा पूजाआजालाई चाहिँ त्यागेर अनि साँचो येशू ख्रिस्टलाई स्थापित गरे। कुनै असत्य कुरोको विस्थापित भएर हाम्रो येशू ख्रिस्ट स्थापित हुनुभएको दिनलाई हामी अझ कडा गरी भिक्टोरियस रूपमा मनाउने कि नमनाउने
एकदमै।
होइन? होला, अन्यलतामा सत्यलाई चाहिँ नबुझेको कारणले गर्दाखेरि उनीहरूले त्यो दिनलाई चाहिँ कुनै अर्को कुरोको लागि चाहिँ छुट्याएको थियो। तर अब त सत्य थाहा पाए नि, त्यो साँचो ज्योति त येशू रहेछ नि, साँचो चाहिँ त्यो आशा अनि साँचो चाहिँ रिन्युअल, साँचो चाहिँ रिबर्थ चाहिँ येशूमा रहेछ भन्ने कुरो थाहा पाए। अनि उनीहरूले नै त्यो असत्य कुरोलाई विस्थापित गरेर साँचो येशू प्रभुलाई चाहिँ असत्य विस्थापित भएर येशू चाहिँ स्थापित हुनुभएको दिनलाई त हामीले मनाउनै पर्छ। किनभने त्यो नै येशू ख्रिस्टको सन्देश नै त्यही हो, सत्यतालाई अँगाल होइन, साँचो कुरो, बाटो, सत्य अनि जीवन।
Amen. Amen.
म नै हो। येशू ख्रीष्टको सन्देश नै त्यही हो नि।
हजुर।
अनि वास्तवमै त्यतिखेरका मानिसहरूले यही कुरोलाई जानेर बुझेर नै प्र्याक्टिकली उनीहरूले त्यो गरेको हुनुपर्छ। त्यही कारण तपाईँ अनि म त कुनै एउटा असत्य कुरोलाई पछ्याउने क्रमलाई त्यागेर त्यसलाई विस्थापित गरेर साँचो येशू ख्रीष्टको जन्मदिनको चाहिँ मनाउने कुरोको स्थापना भयो भन्ने कुरामा त तपाईँ हामीले त गर्व गर्नुपर्छ। र अझै जोड तोडको साथमा है, हिब्रू भाषामा भन्छ सबाख। सबाख भनेको चाहिँ आफूले सक्ने जति उच्च स्वरमा चिच्याएर परमेश्वरको प्रशंसा गर। सबाखमा हामीहरू चाहिँ उहाँको प्रशंसा गर्नुपर्ने हो। त्यही कारणले गर्दाखेरि यो एकतालाई हामीहरू चाहिँ कायम राखौँ, त्यहाँ नै परमेश्वरको महिमा छ।
आमेन, आमेन।
कतिजनालाई लाग्ला 24 डिसेम्बर मनाऊ, कतिजनालाई लाग्ला 20 डिसेम्बर मनाऊ, कतिजनालाई लाग्ला अप्रेलमा मनाऊ, कतिजनालाई लाग्ला जनवरीमा मनाऊ, फेब्रुअरीमा मनाऊ। यसो हुँदाखेरि एकता खलल भयो है। अर्को कुरो हरेक महिनामा उसले फेब्रुअरीमा गर्यो म मार्चमा गर्छु भन्ने प्रकारको होला। अनि वर्षैभरि हरेक दिन येशू प्रभुको जन्मदिनको चाहिँ त्यो उत्सव त हो, सधैँ नै हो, तर एउटा प्रमुख दिनलाई चाहिँ हामीले छोडेर अरू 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 दिन विभिन्न गऱ्यो भने त्यसको महत्त्व पनि घट्छ होइन। त्यही कारणले गर्दाखेरि हामीले 25 डिसेम्बरलाई चाहिँ एकताको निम्ति, एउटै आत्मामा परमेश्वरको महिमाको निम्ति आउनको लागि चाहिँ यो गरौँ भन्ने म चाहिँ अपिल गर्न चाहन्छु।
एकदमै एकदमै महत्त्वपूर्ण कुरा, एकदमै हामी आशिषित महसुस गरिरहेको छौँ कार्यक्रम क्रिसमस क्यारोल मार्फत। यस्तो अर्थपूर्ण कुराहरू सँगसँगै आशिषमय भजन गीत सङ्गीतको साथ पनि दिइरहेको छ हाम्रो दर्शकवृन्द र श्रोताहरूको लागि। र कुराकानीहरू यत्तिकै रोक्न मन छैन, तर पनि बीचमा अब अलिकति हामी गीत सङ्गीतको साथ नै फेरि यहाँहरूबाट राख्न चाहन्छौँ। त्यसपछि फेरि हामी निरन्तर अगाडि कुराकानीहरूमा त बढ्दै नै जानेछौँ। र यो समयमा कुन गीतको साथ दिन चाहनुहुन्छ?
अब 529 को हामीले गीत सुनाउँछौँ है त।
हजुर, हुन्छ।
तपाईँहरू सुन्दै हुनुहुन्छ भने म ओहो भन्छु, अनि उता तपाईँहरू रेडियोमा अथवा भिडियोमा आहा भन्नुहोस् है। म जब जब ओहो भन्छु तपाईँहरूले चाहिँ त्यहाँबाट आहा भन्ने काम गर्नुहोस् है त। ल सुन्नुहोस् है त। ल ओहो ओहो, अब तपाईँहरू है त आहा ओहो आहा ओहो आहा, आए है आए आए है येशू संसारमा आए, गए है हाम्रो पाप मेटी गए। ओहो आहा ओहो आहा, 2000 वर्ष अघि गाईको गोठैमा, 2000 वर्ष अघि गाईको गोठैमा परमेश्वरको एकलो पुत्र यसै ठाउँमा, यसै ठाउँमा मुक्तिदाता, मुक्तिदाता तारणहार मानिस अवतार भो, मानिस अवतार भो, मानिस अवतार भो। ओ आहा ओहो आहा, हामी सबको दुःख बुझ्न संसारमा आए आए है, हामी सबको दुःख बुझ्न संसारमा आए, बाटो सत्य जीवन सबै एकै ठाउँमा ल्याए, एकै ठाउँमा ल्याए। येशू राजा, येशू राजा हाम्रो माझ मुक्ति बनी आए, मुक्ति
यात्रालाई हामी साँच्चै नै भन्ने हो भने रोक्न नै चाहँदैनौँ, एकदमै अगाडि बढ्न चाहन्छौँ। तर पनि अब हामी समयमा पनि बाँधिएको कारणले गर्दाखेरि हामी अन्तिम अन्तिमतिर छौँ। तर यो समयमा हामी हाम्रो श्रोता तथा दर्शकवृन्दहरूको लागि वचनबाट पनि केही सन्देश यहाँबाट हामी राख्न चाहन्छौँ।
अवश्य अवश्य हुन्छ।
यो समय चाहिँ मैले तपाईँलाई दिन चाहेँ।
हजुर, सबैजना एकदमै धैर्यसँग बसिराख्नु भएको छ, सुनिराख्नु भएको छ, यहाँहरू सबैजनालाई धन्यवाद। फेरि वचन आयो भनेर अलिकति नआत्तिनुहोस्, किनभने यो एकदमै छोटो, रोचक, जानकारमूलक र मिठो हुनेछ भन्ने म आशा गर्दछु। प्रभुलाई धन्यवाद होस् यो समयको लागि। हामीहरू वचनलाई जति पढ्छौँ नि त्यसको रस अनि त्यसको स्वाद त्यति नै बढ्छ र वचनलाई चाहिँ गाई भैँसीले जस्तै खानु रे होइन, एकदम चपाको चपाकै चपाको चपाकै गर्दै फेरि निकाल्दै चपाउँदै फेरि निकाल्दै अनि त्यसको वास्तविक रसलाई चाहिँ लिन सक्नु नै हाम्रो उद्देश्य रहोस् भनेर म सबैको निम्ति प्रार्थना गर्न चाहन्छु। मैले अब्रामसँग जोड्न चाहे। परमेश्वरले अब्रामसँग करार बाँध्नुभयो अनि अब्रामसँग परमेश्वरले बाँध्नु भएको करार चाहिँ एकदमै महत्त्वपूर्ण करार हो। अनि त्यो धेरै वर्ष अगाडि नै परमेश्वरले इजरायलीहरू बाँकी सबैजनालाई नै अब्राहमसँग बाँध्नु भएको करारमा उहाँले चाहिँ त्यो स्ट्यान्डर्डमा उहाँले चाहिँ इजरायलीहरूसँग अनि मानिस जातिहरूसँग व्यवहार गर्छु भन्ने किसिमको त्यो करार थियो। अनि अब्राहम चाहिँ धार्मिक ठहरुनुको एउटै मात्रै कारण छ, उसले कहिले नदेखेको, उसले कहिले नसुनेको, उसले कहिले नथपाएको परमेश्वर जो यहोवा हुनुहुन्छ उहाँले अब्राहमसँग जा, तैँले यसो गर, तैँले उसो गर, तेरो आफ्नो जहान, तेरो आफ्नो परिवारबाट त निस्की र मैले तँलाई जुन ठाउँमा जा भनेर भन्छु त्यो ठाउँमा त जा। म एक दिन तँलाई जाति जातिको पिता बनाउनेछु, तँलाई चाहिँ म जुन ठाउँमा चाहिँ जा भनेको छु त्यो मुलुक चाहिँ म तँलाई दिनेछु र तँबाट नै सारा जातिले नै चाहिँ आशिष पाउनेछ है। अनि कतिवटा करारहरू एक्ज्याक्टली बाइबल लेखेको जस्तै मैले अहिले भन्न सकिनँ है। सो यी सबै कुराहरूमा चाहिँ अब्राहम कसरी धार्मिक ठहरियो भन्दाखेरि अब्राहमले के गरे त? विश्वास गरे है। अनि अब्राहमको करारलाई परमेश्वरले सधैँ सम्झिराख्नु भयो, स्मरण गरिराख्नु भयो र अब्राहमसँग जोडिएका सम्पूर्ण जातिहरूलाई अब्राहमको करार अन्तर्गत नै उहाँले न्याय गर्नुभयो। किन भन्दाखेरि अब्राहमले विश्वास गरे है। विश्वास भन्ने कुरो एकदमै महत्त्वपूर्ण छ र अब्राहमको विश्वासको कारणले गर्दाखेरि परमेश्वरले त्यो करारलाई बरकरार राख्नुभयो है, त्यो करारलाई स्थापित गर्नुभयो। अनि परमेश्वरले अब्राहमसँग गर्नुभएको करार चाहिँ येशूसम्म र हामीसम्म र येशू फर्कुन्जेलसम्म किन स्थापित छ, किन बरकरार छ भन्दाखेरि विश्वासको कारणले गर्दा। भनेपछि हामीले अब्राहमको करारलाई अर्को भाषामा भन्नुपर्दाखेरि विश्वासको करार पनि भन्न सक्छौँ कि त्यसलाई, किनभने त्यो करारलाई स्ट्याम्प लगाउने र सदर गर्ने चाहिँ एउटै मात्र कारण थियो, त्यो चाहिँ हो अब्राहमको विश्वास। त पावलले यसलाई चाहिँ एकदमै राम्रोसँग यसलाई चाहिँ विश्लेषण गर्न खोज्नु भएको छ गलातीको 3 है, कि विश्वासको करार चाहिँ सुरुमा स्थापित भएको हो है। अनि यहाँ हामीहरू पढ्दै गयो भने म तपाईँलाई एक्सप्लेन भन्दा पनि बेसी बाइबलको पदबाट पढेर म तपाईँलाई बताउन चाहन्छु। गलाती 3:6, 7 र 8 यसरी लेखिएको छ, अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेको थिए र यो उनको निम्ति धार्मिकता गनिएको थियो है। यसकारण तिमीहरूले यो जान कि जस जसले विश्वास गर्दछ तिनीहरू नै अब्राहमका सन्तान हो है। सो जस जसले येशूमाथि विश्वास गर्दछ अब अब्राहमसँग स्थापना भएको त्यो करारको भागीदार भयो क्या सबैजना। अनि कमन फ्याक्टर चाहिँ के रहेछ त? विश्वास है। परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तमा नै सबै जातिले आशिष पाउनेछ भन्ने सुसमाचार अघिबाटै सुनाइयो। सो यो विश्वासको कुरो त परमेश्वरले चाहिँ येशू ख्रिस्टलाई देखाउँदै गरेको अग्रिम सुसमाचार पो रहेछ अब्राहमको लागि है। सो अघिबाटै तँबाट सारा जातिले चाहिँ आशिष पाउनेछ, कसरी भन्दाखेरि विश्वासद्वारा है। अनि यो कुरो चाहिँ इजरायलीहरूको लागि मात्र होइन, यहुदीहरूको लागि मात्र होइन, तर सारा जातिले आशिष पाउनेछन् यदि उनीहरूले पनि तैँले मानेको परमेश्वर अथवा जुन कुरो म गर्न गइरहेको छु त्यस कुरोहरूमाथि विश्वास गर्छ भने। म यो खण्ड पढ्दै गर्दाखेरि एकदमै रोचक लाग्यो क्या मलाई है। अब अलिकति तल अनि पावलले के भन्नुहुन्छ भने 17 पदमा, हामी गलाती 3:17 पदमा छौँ है। मेरो भनाइको अर्थ यो हो कि 430 वर्षपछि आएको व्यवस्थाले त्यसभन्दा अघि परमेश्वरले पक्का गर्नुभएको करारलाई काट्दैन, नत्र त प्रतिज्ञा रद्द भइजाने थियो। भनेको अर्थात् अब्राहमसँग जुन विश्वासको करार परमेश्वरले गर्नुभयो नि, जुन अब जुन विश्वासमा तेरो सन्तानले पनि विश्वास गर्छ भने उनीहरूमा पनि तँमाथि करार गरिएको प्रतिज्ञाको चाहिँ उनीहरू पनि भागीदार हुनेछन्। सो यो करार पछि त 430 वर्षपछि बल्ल व्यवस्था आएको रहेछ क्या। अनि मानिसहरू चाहिँ परमेश्वरले दिनुभएको व्यवस्थामा यति मग्न भए, यति लागे, यति लागे, किनभने व्यवस्था चाहिँ कामद्वारा परमेश्वरको धार्मिकता खोज्ने कार्य थियो है, बलिहरूद्वारा, योद्वारा, त्योद्वारा। अनि मानिसहरू आफूले गरेको काममै गर्व गर्न थाले। पुजारीहरू आफूले देखाउन पर्ने ढोंगी धार्मिकतामा नै रमाउन थाले है। अनि पावलको भनाइ चाहिँ यति मात्रै हो कि 430 वर्षपछि आएको व्यवस्थाले परमेश्वरले गर्नुभएको अघिको करारको त्यो विश्वासको करारलाई काट्दैन है। है। अब हामीले एकैचोटि अन्तिममा जाउँ, समयलाई एकदमै ध्यानमा राख्दै। गलाती 3:24, विश्वासद्वारा हामी धर्मी ठहरिन सकौं भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दिइयो। तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षकको अधीनमा छैनौं है। सो व्यवस्थालाई मैले धेरैचोटि व्यवस्था भन्नाले मतलब प्रस्थान लेवी गन्ती व्यवस्था, यसलाई धेरैचोटि अध्ययन गर्दाखेरि मैले के पाएको छु भन्दा व्यवस्था चाहिँ वास्तवमा परमेश्वरको पवित्रतामा आराधनालाई कसरी कायम गर्ने भन्ने कुरोहरू मात्र रहेछ है। तर साल्भेसनको कुरो, मुक्तिको कुरो लगभग व्यवस्थाबाट चाहिँ नामुमकिन रहेछ है। तर अब्राहमलाई दिएको करारलाई हामीहरू सम्झिन्छौँ भने त्यहाँ चाहिँ मुक्तिको कुरो गर्नुभएको छ परमेश्वरले, के द्वारा? विश्वासद्वारा है। अनि त्यही विश्वासद्वारा सबै मानिसले चाहिँ अनन्तको आशिष पाउनेछ। अब यहाँ पावलले चाहिँ 25 पदमा भन्दै हुनुहुन्छ, अब विश्वास आएको छ। अनि विश्वास चाहिँ कसरी आएको छ भन्दाखेरि ख्रिस्ट येशूको आगमनमा अब विश्वास आएको छ है। अनि विश्वास आएको हुनाले अब उपरान्त संरक्षकको अधीनमा हामीहरू छैनौँ। भनेको मतलब अब व्यवस्थामा हामीहरू रहिरहनु पर्ने आवश्यकता छैन। सो सुरुमा पनि वास्तवमा भन्ने हो भने पुरानो करारमा पनि महत्त्वपूर्ण कुरो चाहिँ विश्वास नै रहेछ क्या।
Amen.
अहिले पनि हामीहरू विश्वास नै महत्त्वपूर्ण छ। अहिले पनि हाम्रो विश्वास आएको हुनाले विश्वास चाहिँ को हुनुहुन्छ भन्दाखेरि विश्वास चाहिँ येशू ख्रिस्ट आफै हुनुहुन्छ है।
Amen.
परमेश्वरले अब्राहमसँग हजारौं वर्ष अगाडि गर्नुभएको त्यो विश्वासको प्रतिज्ञा चाहिँ येशू प्रभुमा पुरा भएको छ। अनि येशू ख्रिस्ट नै त्यो विश्वासको, त्यो अनुग्रहको र त्यो मुक्तिको संरक्षक बन्नुभएको छ। अब
Amen.
भनेपछि नयाँ कुरो केही भएकै छैन रहेछ त, हामीले पो नबुझिरहेको रहेछौँ। ए यो व्यवस्था हो, यो अहिलेको अनुग्रहको कुरो होइन रहेछ। पुरानो समयमा पनि अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको के रहेछ त? विश्वास है। आज पनि परमेश्वरले येशू ख्रिस्टमा विश्वास गर्दाखेरि हामी चाहिँ पवित्र आत्मामा उहाँसँग एक हुन्छौँ भन्ने प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो अब्राहमकै लिनेजलाई बरकरार राख्दै, त्यही करारलाई बरकरार राख्दै जतिले येशूमा अब विश्वास गर्छ अब्राहमको सन्तान हुने अथवा अब्राहमसँग गरिएको प्रतिज्ञालाई चाहिँ, प्रमिसेसलाई चाहिँ उसको जीवनमा आशिषहरूलाई पूरा गर्छ भन्ने कुरो रहेछ। अब येशू ख्रिस्ट तपाईँ मेरो विश्वास हो, अब येशू ख्रिस्ट तपाईँ मेरो मुक्तिको अनि त्यसपछि बाटो र सत्य र जीवनको संरक्षक हो। त्यही कारण यो संरक्षकको निम्ति हामीहरू हर्ष र उल्लासको साथ उहाँको जन्मदिनको उत्सव मनाउन अति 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 आवश्यक छ है।
Amen.
धेरैजनाले वचनमा येशू प्रभुको जन्मदिन मनाऊ भनेर भनेको छ त भनेर भन्छ, सायद भनेको छैन होला शब्दमै, तर स्वर्गदूतलाई कसले भने त? स्वर्गदूत त परमेश्वरको वचन सुनेर मात्र काम गर्ने बिइङ हो नि त। तर स्वर्गदूत आएर परमेश्वरको जन्मदिनको हर्ष र उल्लासको साथ उनीहरूलाई कसले भने त?
है। उनीहरूलाई चाहिँ यो चाहिँ तिमीहरू गएर त्यहाँ गएर हेर, येशू ख्रीष्टको जन्मदिन भएको बारेमा जान, जो चाहिँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ भनेर स्वर्गदूतलाई चाहिँ गोठालोहरूलाई भन भनेर कसले भन्यो त है। सो यी सबै कुराहरूमा हामीहरू येशू ख्रीष्टको जन्मदिनको उत्सव मनाउने कुराहरू पाउँछौँ।
आमेन, आमेन। एकदमै अर्थपूर्ण वचन र हामीलाई एकदमै आशिषित पनि बनाइरहनु भएको छ। वचनहरूबाट हामी एकदमै आशिषित भइरहेको छौँ र अब चाहिँ भने तर हामी अलिकति अन्तिम अन्तिमतिर छौँ कार्यक्रमको र हामीलाई अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो श्रोता र दर्शक वृन्दहरूलाई?
एकदम धेरै धन्यवाद। हामीहरू यसरी गुड न्युज एफएमको मार्फतबाट हामीहरू तपाईँहरूसँग जोडिन सक्यौँ अनि क्रिस्टको विषयमा केही बताउने यो समयहरू हामीले पायौँ। हामी गुड न्युज एफएमलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। हेप्जिबा एज अ सङ्गीत झुन्डको रूपमा वा ब्यान्डको रूपमा सधैँ नै येशू ख्रिस्टको सन्देश नै सबैजनालाई सुनाउने क्रममा नै हामीहरू छौँ। अनि हामीहरू यो कुरामा डिबेट पनि भनौँ न, यसलाई हामीहरू एकदमै ठुलो विवाद पनि नबनाउँ कि यो दिनमा मनाउने, त्यो दिनमा नमनाउने, यसरी मनाउने, उसरी मनाउने। यो केवल परमेश्वरको यो येशू ख्रिस्ट मार्फत यो संसारमा आउनुभएको परमेश्वरको एउटा रूप हो। अनि त्यसपछि यो चाहिँ इमानुएल हो है, जो चाहिँ परमेश्वर चाहिँ मानिसहरूको बिचमा। त्यही सन्देश नै हामीहरू दिन चाहन्छौँ कि प्रभु येशू ख्रिस्ट आउनु भएको कुरालाई कसैले पनि नकार्न सक्दैन है। कुन चाहिँ दिन थाहा छैन, तर प्रभु येशू ख्रिस्ट नआउनु भएको भनेर कसैले पनि भन्दैन। सबैजनाले यो कुरा भन्छ कि आउनु त भयो नै।
एकदमै।
त्यसै कारणले गर्दाखेरि यही कुरालाई सेलिब्रेट गरौँ, किनभने यो दिन चाहिँ प्रेम बाँड्ने दिन हो, अनि यो दिन चाहिँ निराशमा भएको मान्छेलाई उत्साह दिने दिन हो। अनि यही दिनै परमेश्वरले हामीहरू प्रत्येकजनालाई स्वर्गको ढोका खोल्नको लागि स्थापना गर्नुभएको दिन हो।
आमेन,
आमेन।
अनि त्यसै कारणले गर्दाखेरि यो दिनलाई हामी सेलिब्रेट गरौँ है।
आमेन। एकदमै।
अनि त्यसपछि हाम्रो सन्देश अनि त्यसपछि हामीले दिन खोज्ने सबै कुरा नै यही नै हो।
आमेन। र एकदमै धेरै धन्यवाद यहाँहरूको महत्वपूर्ण समय र जुन प्रस्तुति र वचनबाट उत्साह आज राख्नु भएको छ। म व्यक्तिगत रूपमा एकदम आशिषित भएको छु भने हाम्रो श्रोता र दर्शकवृन्दहरू पनि उहाँहरू आशिषित हुनुभएको छ।
धेरै धन्यवाद।
हामीले एकदमै विश्वास गर्दछौँ यो कुरामा। आजको यो समय एकदमै अर्थपूर्ण भएको छ। तर पनि अब कार्यक्रमको एकदमै अन्तिममा छौँ, यसकारण अन्तिममा यहाँहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद र आउँदै गरेको ख्रिस्ट जन्मोत्सव र नयाँ साल सन् 2026 को शुभकामना पनि भन्न चाहन्छौँ। र अब चाहिँ भने श्रोता तथा दर्शकवृन्द, हामी कार्यक्रमको एकदमै अन्तिमतिर आइसकेको छौँ र अन्तिमसम्म कार्यक्रम सुनेर हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्र विजयजी र सुजनजीलाई पनि धन्यवाद दिँदै यो समय कार्यक्रम क्रिसमस क्यारोलबाट हाम्रो हेप्जिबा ब्यान्डबाट एउटा निकै नै मिठो गीत सँगसँगै यो समयलाई भने चाहिँ म कार्यक्रम प्रस्तुता पुनम यहाँहरू समक्षबाट बिदा माग्न चाहन्छु। जय मसीह, नमस्कार।
प्रेमको दिन यो, खुसीको दिन यो, रमाउने गाउने दिन यो, येशूको जन्मदिन यो। प्रेमको दिन यो, खुसीको दिन यो, रमाउने गाउने दिन यो, येशूको जन्मदिन यो। अशान्तिमा बाँचेकालाई पनि शान्ति अँगाल्ने दिन यो, बिछोडिएकालाई पनि प्रेममा बाँच्ने दिन यो। अशान्तिमा बाँचेकालाई पनि शान्ति अँगाल्ने दिन यो, बिछोडिएकालाई पनि प्रेममा बाँच्ने दिन यो। प्रेमको दिन यो, खुसीको दिन यो, रमाउने गाउने दिन यो, येशूको जन्मदिन यो। निराशामा बाँच्नेलाई पनि आशाको नयाँ दिन यो, लडाइँ लड्नेलाई पनि प्रेममा मिलापको दिन यो। निराशामा आशाको नयाँ दिन यो, लडाई लड्ने लाई पनि प्रेम मिलापको दिन यो, प्रेमको दिन यो, खुसीको दिन यो, रमाउने गाउने दिन यो, येशूको जन्मदिन यो,